नमस्कार, हिट नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज आज पनि उपस्थित भएको छु। हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। तपाईँलाई हामीले त्यहाँ दैनिक रूपमा थुप्रै अपडेटहरू गराउँदै आएका छौँ। दर्शकवृन्द, आज मसँग खबरका धेरै श्रृङ्खलाहरू छन्, धेरै गतिविधि छन्। नेपाली फिल्म इन्डस्ट्री चहल पहल भइरहेको छ, फिल्मको बक्स अफिसमा राम्रै व्यापार भइरहेको छ। यी सबै कुराहरूको कारणले गर्दा अहिले गतिविधि एकदम धेरै बढेको छ र मसँग धेरै गतिविधि छन्। सुरुवातमा म धेरै तपाईँलाई जानकारी गराएँ वा कुनै पनि विषयमा बोलेँ भने मैले सबै कुराहरू भन्नको लागि मलाई लामो समय लाग्नेछ। त्यस कारणले गर्दा आज म केही पनि बोल्दिनँ, तपाईँलाई म सोझै खबरमा लिएर जाँदैछु। दर्शकवृन्द, आजबाट चलचित्र लालीबजार रिलिजमा आएको छ। एम थापाको लेखन निर्देशनमा तयार भएको चलचित्र लालीबजार, जसको काठमाडौँमा भव्य प्रिमियर आयोजना गरियो र प्रिमियर कार्यक्रममा नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै व्यक्तिहरू पुगे। त्यस्तै गरी वादी समुदायका थुप्रै महिलाहरू पनि त्यहाँ पुगेका थिए दर्शकवृन्द। र लालीबजार भन्ने सिनेमा विशेष गरी एकजना आमाले आफ्नी छोरीको लागि गर्ने सङ्घर्षको कथा हो। आफूले जिन्दगीमा जे कुरा भोगेको छ त्यो कुरा छोरीले भोग्न नपरोस् भनेर छोरीलाई जोगाउनको लागि आमाले गरेको सङ्घर्षमा यो सिनेमा बनेको छ। सिनेमाले वादी कम्युनिटीको कथा भन्छ, उनीहरूको सङ्घर्ष भन्छ, उनीहरूको त्याग भन्छ, उनीहरूको दुःख भन्छ, जीवन जिउनको लागि उनीहरूले गर्ने सङ्घर्ष कथालाई भन्छ। तर बिस्तारै पुस्ता हस्तान्तरण हुँदै गएपछि उनीहरू बुझ्दै जान्छन्, नयाँ नयाँ तरिकाले उनीहरूले जिन्दगी चलाउँछन्। कोही डाक्टर बने, कोही पाइलट बने, कोही नर्स बने, कोही विदेश गए। यो सबै कुरा भइरहँदाखेरि एकजना आमाले आफ्नो पढाइमा निकै ट्यालेन्ट भएकी छोरीलाई विशेष गरी त्यहाँका राजा महाराजाहरूको हातबाट बचाउनको लागि के गर्छिन् भन्ने कथामा यो सिनेमा बनेको छ। प्रदीप भट्टराई कार्यकारी निर्माता रहेको यो सिनेमा, जहाँ तपाईँले म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानियालाई निर्माताको रूपमा पाउनुहुन्छ। स्वस्तिमा खड्का फिल्मको मुख्य भूमिकामा छिन्, रविन्द्र सिंह बानिया फिल्मका भिलेन हुन् दर्शकवृन्द। त्यस्तै गरी विशाल देवकोटा फिल्मको मुख्य नायकको रूपमा छन्, समाइरा थापा फिल्मकी बाल कलाकार हुन् दर्शकवृन्द। त्यस्तै गरी आशा पौडेल फिल्ममा छिन्, मुकुन्द श्रेष्ठ फिल्ममा छन्। यिनै कलाकारको वरिपरि यो सिनेमा बनेको छ। सिनेमा हेर्ने अधिकांशले यसको मुक्तकण्ठले प्रशंसा गरे। वादी समुदायका महिलाहरूले सिनेमाको कथावस्तुले हाम्रो दुःख, हाम्रो सङ्घर्षलाई उजागर गरेको भन्दै यो सिनेमा सबैले हेर्नुपर्ने प्रतिक्रिया दिएका छन्। तपाईँलाई मैले हिट नेपालको फेसबुक पेजमा सबैजनाको प्रतिक्रिया प्रस्तुत गरिसकेको छु दर्शकवृन्द। र तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा विशेष गरी यो स्वस्तिमा खड्का सो हो, स्वस्तिमा खड्काको वरिपरि घुमेको चलचित्र हो, मधुबालाको वरिपरि घुमेको चलचित्र हो। मधुबालाको जिन्दगी, उनको सङ्घर्ष, उनको प्रेम, छोरी जन्मिएपछि उनको जिन्दगीमा आउने परिवर्तन र छोरीको लागि उनले गर्ने सङ्घर्ष यो फिल्मको मुख्य कथा हो दर्शकवृन्द। सिनेमा 2 घन्टा 17-18 मिनटको छ र तपाईँले पुरा सिनेमा हेर्दै गर्दाखेरि मलाई चाहिँ पर्सनल्ली यो सिनेमाको क्लाइमेक्स र त्यसपछि आउने जुन न्यारेसन छ त्यो पावरफुल लागेको थियो। सिनेमा अगाडि बढ्दै जान्छ, तपाईँ स्वस्तिमा खड्काको पात्रमा कति भिज्नुहुन्छ त्यो तपाईँको कुरा हो। कोही भिज्न सक्छन्, कोही नभिज्न पनि सक्छन्, तर क्लाइमेक्समा छोरीको लागि आमाले गरेको त्याग, सङ्घर्ष र युद्ध छ, त्यो युद्धमा तपाईँले ताली पक्कै पनि पड्काउनुहुन्छ र त्यसपछिको न्यारेसनले तपाईँलाई खुसी बनाउँछ। र यसले वादी महिलाहरू जुन हामीले बुझिरहेका छौँ, उनीहरूले भोगेका समस्या जे छन् त्यो समस्याबाट अहिले बाहिर धेरै हदसम्म आएका छन्, तर केही समस्याहरू अझै पनि छन्, नागरिकताको समस्या अझै पनि छ। ती कुराहरू फिल्ममा देखाइएको छ। फिल्ममा तपाईँ जति भिज्नुभयो, तपाईँ जति कनेक्ट हुनुभयो, तपाईँलाई सिनेमा उति राम्रो लाग्ने हो लालीबजार। र लालीबजार भन्ने सिनेमालाई विशेष गरी उच्च अदालतले 7 दिन अन्तरिम आदेशबाट रोकेको थियो। पछि यो सिनेमाको अल्पकालीन अन्तरिम आदेश फुकुवा भयो। धेरैले यस्तो सिनेमालाई किन रोकिएको होला भनेर प्रश्न पनि गरेका छन् दर्शकवृन्द। चलचित्र हेर्नको लागि थुप्रै कलाकारहरू हलमा पुगेका थिए, सबैले उत्कृष्ट प्रतिक्रिया दिएका छन्। अब आजबाट लालीबजार रिलिज भएको छ। आजको व्यापार एकदमै औसत छ। हेरौँ सिनेमाको वर्ड अफ माउथ त्यसलाई कति काम गर्छ, त्यो पक्कै पनि लालीबजारको लागि फाइदाजनक हुनेछ। लालीबजारको टिमलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ र विवाद चर्चाका बीचमा अन्ततः हलमा लागेको छ। अब माया गर्ने जिम्मा तपाईँको। दर्शकवृन्द, आजबाट अर्को चलचित्र मालती मङ्गले पनि हलमा लागेको छ र मालती मङ्गले जसले प्रिमियरमा निकै राम्रो तारिफ कमाएको थियो। तपाईँलाई थाहा छ, प्रकु पाण्डेको निर्देशनमा तयार भएको यो सिनेमा जसले मालती र मङ्गलेको प्रेम कथा भन्छ। विजय बराल, त्यस्तै गरी वर्षा राउत र मैक्सम गौडेल यो फिल्मको मुख्य कलाकारको रूपमा छन् दर्शकवृन्द।
चलचित्र मालती मङ्गले भनेको चाहिँ विशेष गरी मालती र मङ्गलेको प्रेम, उनीहरूको विवाह, त्यसपछि आउने समस्या, शङ्काको घेरामा मालतीलाई मङ्गले राख्दाखेरि त्यसपछि परिवारमा उत्पन्न हुने ठुलो समस्या र त्यसले सिर्जना गर्ने एउटा बिछोड, एउटा बियोको कथा यो सिनेमा हो। र मालती मङ्गले भन्ने सिनेमाको आजको ओपनिङ एकदमै औसत छ र यो सिनेमा चल्नुपर्छ भन्छु म, किनकि मालती मङ्गलेको कथा राम्रो छ, सेकेन्ड पार्ट अझै बलियो छ र मालती मङ्गलेमा वर्षा राउतले करियरकै बेस्ट काम गरेकी छन्, विजय बराल पनि राम्रा छन्, मेक्सम गौडेल नेपाली फिल्ममा सह अभिनेताको रूपमा उदाउन सक्छन्। र मालती मङ्गले हलमा चलिरहँदाखेरि विशेष गरी रामकृष्ण ढकाल जो यो सिनेमाका निर्माता हुन्, उनलाई बाइकट गर्नुपर्ने, खरानी ग्याङ भनेर आरोप लगाइएको छ र उनकै नाममा मालती मङ्गलेलाई बहिष्कार गर्नुपर्छ भनेर आरोप प्रत्यारोप लगाइएको छ। तर रामकृष्ण ढकाल चुप लागेर बसेका छैनन्। उनी आज साइबर ब्युरो पुगेका छन् र उनले उजुरी दिएका छन् साइबर ब्युरोमा। साइबर ब्युरोमा उनले जापानबाट सञ्चालित एउटा पेजलाई उजुरी दिएका छन्, जसले मानमर्दन गरेको, चरित्र हत्या गरेको र झुटो लान्छना लगाएको उनको आरोप छ र आफू चुप लागेर नबस्ने र यस्ता कदमका विरुद्धमा आफूले पनि कदम चाल्ने रामकृष्ण ढकालको भनाइ छ। सिनेमा हेरेर तपाईँले मन पर्यो मन परेर भन्न पाउनुहुन्छ, कसैको सिनेमा म हेर्दिनँ पनि भन्न पाउनुहुन्छ, तर कसैको व्यक्तिगत आचरण, कसैले यत्रो वर्ष दुःख गरेर बनाएको करियरलाई तपाईँले प्रश्न उठाउन पाउनुहुन्न, त्यो पनि झुटो लान्छना लगाएर। रामकृष्ण ढकाल यसको विरुद्धमा साइबर ब्युरोमा पुगेका छन्। मालती मङ्गले आजबाट हलमा लागेको छ, चल्नुपर्ने फिल्म हो मालती मङ्गले। आशा गर्छु यो सिनेमा चल्नेछ। मालती मङ्गलेको टिमलाई पनि शुभकामना छ। दर्शकवृन्द, आज सबैलाई गुरुआमा भन्ने एउटा सिनेमाले चकित बनाइदिएको छ। किन भन्नुहुन्छ भने आज 3वटा नयाँ सिनेमा रिलिज भएका छन्, तर बक्स अफिसमा हेर्ने हो भने, हलमा दर्शक हेर्ने हो भने गुरुआमामा धेरै देखिन्छ। अब यसको लागि निर्माताले आफै सङ्घर्ष गरे या दर्शकहरू आफै आए वा विद्यार्थीहरूले टिकट काटेर स्कुलले विद्यार्थीहरूलाई हलसम्म ल्यायो, त्यो उनीहरूले जान्ने कुरा भयो। तर प्रेम सोनीको निर्देशनमा, निर्माणमा, अभिनयमा तयार भएको चलचित्र गुरुआमाले जति सो पाएको थियो, विशेष गरी काठमाडौँमा बिहानैबाट उच्च अकुपेन्सी पाइरहेको छ। प्रेम सोनी हलहलमा पुगेका छन्। हिजोबाटै अधिकांश हलमा रातो देखिएको थियो। भनेपछि अब यो उनले विद्यालयसँगको सहकार्यमा विद्यालयले उनलाई सहयोग गर्यो या उनी विद्यार्थी देखाएर यो सिनेमा हलसम्म ल्याउनको लागि तछाड मछाड गरिरहेका छन्, यो प्रेम सोनीले जान्ने कुरा भयो। तर हलमा आज रातै छ गुरुआमा। अब भोलिबाट के हुन्छ थाहा छैन, तर जति सो पाएको छ गुरुआमा रातै छ। अब गुरुआमा भन्ने सिनेमाको ट्रेलर मलाई मन परेको हो। अब यसलाई स्कुलले, विद्यार्थीले कसरी हेर्छन् त्यो कुरा मुख्य हो। भोलिबाट पनि आजको जस्तै रातो देख्न पाइयोस्। चलचित्र गुरुआमाको टिमलाई धेरै धेरै शुभकामना छ। तर आजको व्यापार हेर्ने हो भने सायद मालती मङ्गले र लाली बजारभन्दा बढी गुरुआमाको हुनसक्छ आजको व्यापार। अब यो कसरी भयो यो प्रेम सोनी र अरूले जान्ने कुरा भयो, तर गुरुआमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र परालको आगो हलमा लागिरहेको छ र परालको आगो भन्ने सिनेमाले गजबको व्यापार गरिरहेको छ। तर नयाँ सिनेमा आइसकेपछि यसको सोहरू खुम्चिएका छन्। मेरो आग्रह छ, राम्रो चलिरहेको, दर्शकको राम्रो बुकिङ गइरहेको, डोर सेल गजब भइरहेको सिनेमालाई यसरी खुम्चाउनु पनि तर्कसङ्गत नहुन सक्छ। हलहरूले पक्कै पनि यो बारेमा विचार गर्नेछन् र परालको आगोले मजाले दर्शक तानिरहेको समयमा परालको आगोमाथि अन्याय गर्ने छैनन्, यो चाहिँ मेरो आग्रह छ। सुशील पोखरेलको निर्माणमा सुशील देवकोटाले लेखेको फिल्म हो यो र जसलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन् र यो सिनेमा 4 करोड नजिक पुगेको छ। हिजोसम्म मात्र यो सिनेमाले 3 करोड 83 लाखभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ विकास बोर्डको बक्स अफिसमा। भनेको सम्भवतः सिनेमा आज भोलि 4 करोड ग्रस गर्न सफल हुनेछ। दिनमा 15 लाखभन्दा माथिको व्यापार यो सिनेमाले गरेको छ। भनेको परालको आगोलाई दर्शकहरूले मन पराइरहेका छन् र आज पनि जहाँ जहाँ सिनेमा लागेको छ दर्शकको अकुपेन्सी राम्रै छ। भोलि शनिबार यसले जति सो पाउँछ त्यसमा उच्च अकुपेन्सी हुन्छ भन्ने मेरो विश्वास छ, किनकि सुहाना थापा, सौगात मल्ल, प्रकाश सपुत, सृजना अधिकारी लगायतको मुख्य भूमिका रहेको चलचित्रलाई दर्शकले मन पराएका छन्। त्यस कारणले गर्दा परालको आगो तेस्रो सातामा पनि दर्शकको माया पाउँदै चलिरहेको छ। फिल्मको व्यापार 4 करोड नजिक पुगेको छ। परालको आगोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकगण, नायिका नीति शाह, जसले नायक पल शाहसँग चलचित्र मोहरमा काम गरेकी थिइन्, अब मोहर 2 बन्ने कुरा पनि छ र मोहर 2 बनेको खण्डमा नीति शाह पल शाहसँग फेरि सहकार्य गर्नको लागि उत्साहित देखेकी छन्। चलचित्र लालीबजार हेर्नको लागि काठमाडौँको सिभिल मलमा पुगेकी नीति शाहलाई हामीले पल शाहसँग सहकार्य गर्न कति उत्साहित हुनुहुन्छ, तपाईँको वैवाहिक जीवन कस्तो चल्दैछ, लालीबजार कस्तो लाग्यो भनेर सोधेका थियौँ। आउनुहोस्, नीति शाहको भनाइ यहाँ सुन्नुहोस्।
एकदमै स्वस्तिमाले एभ्री टाइम उसले नयाँ मुभी गर्दाखेरि उसको क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ र युनिक हुन्छ, जुन सबैको अडियन्सको दर्शकको मन छुन्छ होइन। सो लोभभन्दा पनि एज एन एक्टर पनि उसको क्यारेक्टर, उसले उसको काम हेरेर चाहिँ एक किसिमको मोटिभेसन, इन्सपिरेसन जस्तो चाहिँ भयो मलाई।
के मन पर्यो तपाईँलाई लालीबजारको?
सबै मन पर्यो, केही नै छैन, केही छुटाउनु नै भएको छैन लालीबजार टिमले, एकदमै राम्रो लाग्यो। र the overall सब होल त्यो कम्युनिटीलाई इम्पावर गर्ने कन्सेप्ट जुन फिल्ममा देखाइएको छ एकदमै मन पर्यो।
ओके, तपाईँको चाहिँ के छ हालचाल भन्नुहोस् त, के छ नयाँ सिनेमा के आउँदैछ? मोहरपछि दर्शक तपाईँलाई एकदम धेरै कुर्नु भएको छ, त्यही लेभलको त्यस्तै खालको फिल्म अर्को कुन आउँदैछ?
मोहरपछि अब मेरो दुईटा फिल्म आउँदैछ, जदौ र मोहरपछि मेरो दुईटा फिल्म आउँदैछ, जदौ र माया भनेको यस्तै होला। र भर्खरै हाम्रो माया भनेको यस्तै होलाको सुटिङ सक्यो र होपफुली अब अरू पनि फिल्मसहरूमा काम गर्न पाऊ भन्ने आशा छ।
कस्तो हुँदैछ वैवाहिक जीवन?
एकदमै राम्रो,
के हुँदो रहेछ
केही पनि डिफ्रेन्ट हुँदैन रहेछ, खालि घरमा चाहिँ डिफ्रेन्ट। अर्को
बुहारी हुँदाखेरिको पल
बुहारी भनेर पनि उहाँ मेरो फादर इन ल मदर इन लले मलाई छोरी भनेर नै घर लिएर आउनु भएको छ। सो मलाई बुहारी बुहारी जस्तो चाहिँ भएको छैन। मैले मेरो अलरेडी मेरो आमा बुवा हुनुहुन्थ्यो, मैले अर्को अझै मलाई झन् माया गर्ने आमा बुवा पाएँ।
है? दर्शकले तपाईँलाई एकदम धेरै प्रतीक्षा गर्नु भएको छ कि फेरि एकचोटि मोहर टिमसँग मोहर 2 बन्ने कुरा पनि छ, के छ, के कुरा भइरहेछ?
मलाई चाहिँ खबर आएको छैन।
अहिलेसम्म छैन, तर त्यो टिम फेरि दोहोरियोस् भन्ने चाहिँ तपाईँ र पलजीको जोडी फेरि आओस् भन्ने चाहिँ दर्शकहरू।
छैन। त्यो अफकोर्स दर्शकले एकदमै मन पराउनु भएको जोडी हो शिवल र सिन्दुरी। सो होपफुली मोहर टूमा हामी सँगै काम गर्न पाऊ।
पक्कै पनि नीति शाह पलसँग चलचित्र मोहर 2 मा काम गर्नको लागि उत्साहित छन्, तर अहिलेसम्म उनलाई मोहर 2 बाट अफर आइसकेको छैन, कुरा आइसकेको छैन। कुरा पक्कै पनि आउला, किनकि यो सिनेमाको अहिले स्क्रिप्ट राइटिङमा काम भइरहेको छ। चलचित्र मोहर 2 चाँडै बनोस्, पल शाह र नीति शाहको जोडीलाई हामीले पर्दामा चाँडै देख्न पाइयोस्, हाम्रो शुभकामना छ। र नीति शाहको करियरमा उनको दुईवटा नयाँ फिल्म रिलिज हुँदैछ, जदौ, माया भनेको यस्तै हो नि, यो दुईवटा फिल्म रिलिज हुँदैछ। नीति शाहलाई आगामी करियरको लागि पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका गरिमा शर्माको आँखाबाट हिजो धरधरी आँसु चुइयो। गरिमा शर्मा आफ्नै चलचित्र हेरेर वा आफ्नो चलचित्र रिलिज हुँदा यति रोएकी थिएनन् होला, त्यति उनी लालीबजार हेरेर रोइन्। गरिमा शर्माको आँखाबाट आँसु चुइनेको कारण चाहिँ उनलाई लालीबजारको क्यारेक्टरले गजबले छोयो रे। स्वस्तिमा खड्का, समय र थापा लगायतका कलाकारको अभिनयले छोयो, त्यस कारणले गर्दा उनी रोइन्। रुँदै गरेकी गरिमा शर्मालाई हामीले क्यामेरामा कैद गऱ्यौँ र सोध्यौँ, तपाईँ त लामो समयदेखि रोइरहनु भएको छ, कारण के हो त? गरिमाको जवाब यस्तो छ।
मजा लाग्यो। म यस्तो खालको सिनेमासँग अझ बढी कनेक्टेड फिल गर्छु अनि यो जनराको मुभी मलाई मनपर्छ। अनि मैले भर्खर नानीलाई देखेँ कि हाम्रो सानो नानी, अनि झन् उसलाई म समाइरालाई देखेँ, अनि उसलाई देखेपछि झन् म त्यो मुभीसँग फेरि कनेक्ट गरेँ, अनि त्यही भएर मलाई फेरि रुनु आयो।
तपाईँ त सुरुबाट तपाईँ त स्टार्टिङबाट रुँदै निस्किनु भएको जस्तो लाग्थ्यो है मलाई, तपाईँ अहिलेसम्म स्टिल रोइरहनु भएको छ। त्यस्तो एकदमै टच गर्ने कुरा के छ फिल्ममा?
त्यो आमा छोरीको संवाद जुन थियो त्यो मेरो लागि एकदम नै हेभी फिल भयो मलाई। अनि मैले भने नि म डिस्ट्र्याक्टेड नै थिइनँ क्या, म हुन्छ नि बिचमा इन्टरभलमा बाहिर आएर गएर म त्यो घुलमिल पनि भइनँ, म त्यही मुभीकै जोनमा बसिरहेको थिएँ। अनि सायद त्यसले गर्दा नि मलाई अझ बढी इमोसनल्ली हान्यो जस्तो फिल भयो मलाई अहिले चाहिँ। अनि म त्यो जोनबाट निस्किनु नै सकेको छैन। म स्वस्तिमा दिदीलाई देख्छु, स्वस्तिमा दिदी देख्दिनँ, म देख्छु मधुबाला। अनि त्यसरी म अझै झन् कनेक्ट गरिरहेको भएर पनि मलाई गाह्रो भइरहेको, तर अहिले म अहिले त I'm fine.
ल हेर्नुहोस्, गरिमा हामीले अन्तर्वार्ता लिँदासम्म त्यो बेलामा फिल्म छुटेको लगभग 1 घन्टा भइसकेको थियो, तर गरिमा शर्माको आँखाबाट आँसु आउन रोकिएको थिएन। गरिमा त्यसरी रोइन्। आशा गर्छु गरिमाले पनि त्यस्तो अभिनय गर्नेछन् आगामी फिल्ममा, उनको अभिनय हेरेर दर्शक उनी जस्तै धरधरी रुनेछन्। गरिमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका मेगा स्टार नायक अनमोल केसी जसको करियरमा दुई नायिका निकै फापिरहेका छन्। अनमोल केसीको लागि दुई नायिका अहिले कम्पलसरी जस्तो भएको छ। तपाईँलाई थाहा छ, उनले सुरुवाती दिनमा एकजना मात्र नायिकासँग रोमान्स गरिरहेका थिए, तर उनले चलचित्र जेरी अन्टपमा दुई नायिकासँग रोमान्स गरे र तपाईँलाई थाहा होला चलचित्र फर्की फर्कीमा पनि दुई नायिका थिए, दुई नायिका जोडिएका थिए। र चलचित्र उनले जुन गर्दैछन् बाटुलो जुन, बाटुलो जुनमा पनि दुईजना नायिका छन्, प्रिन्सी खतिवडा र न्यान्सी खड्का। अब उनले एउटा फिल्ममा काम गर्दैछन्, त्यो फिल्मको नाम हो बिफोर we meet. र मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार बिफोर we मेटमा पनि दुई नायिका छन्। अब चलचित्र ए मेरो हजुर 5मा सुहाना थापा र अर्को कोही नायिका हुन्छ हुँदैन मलाई थाहा छैन, तर बिफोर we मेटमा दुई नायिका हुँदैछन् दर्शकबिन। अब जेरी the last क्लाइममा त दुई नायिका हुनै पर्यो। यसरी हेर्दा अनमोल केसीको करियरमा दुई नायिकाहरू व्यापक रूपमा फापेको देखिन्छ र अनमोलले पनि चलचित्रको पर्दामा अहिले दुई नायिकासँग प्यारालाल रूपमा काम गरिरहेका छन्। उनको लागि दुईजना नायिका लक्की साबित भइरहेका छन् र उनले रिलिज हुन लागेका, बन्दै गरेका वा बन्ने तयारीमा रहेका सिनेमा हेर्ने हो भने पनि उनका दुई नायिका हुँदैछन् र बिफोर we मेटमा दुई नायिका कन्फर्म छन्। को छन् अहिलेसम्म तय गरिएको छैन, बजारमा विभिन्न नायिकाहरूको नाम चर्चामा छ, तर दुई नायिका चाहिँ हुन् है। यो कुरा चाहिँ ढुक्क हुनुहोला। अनमोल केसीको अरू जानकारी म तपाईँलाई गराउनेछु। आशा गर्छु अनमोलका लागि दुई नायिकाहरू सधैँ लक्की हुनेछन्। दर्शकवृन्द, चलचित्र एकमुठी बादल जुन जेठको 1 गतेबाट रिलिजमा आउँदैछ र एकमुठी बादल भन्ने जुन सिनेमा छ, यो सिनेमालाई सहारा शर्माले निर्देशन गरेकी हुन्। यो सिनेमाले विवाहभन्दा अगाडि 24 घन्टामा एउटा परिवारमा एउटा महिलाको जिन्दगीमा के के कुराहरू घट्छन् भन्ने कथालाई देखाएको छ। सिनेमाको मुख्य भूमिकामा नायिका आँचल शर्मा छिन् र यो सिनेमा आँचलको करियरको लागि महत्त्वपूर्ण छ, किनकि आँचल शर्मा तपाईँले धेरै रोमान्टिक फिल्ममा देख्नुभयो, तर उनले आफूलाई अभिनय देखाउन पाउने चलचित्र चाहिँ एकमुठी बादल हो। र एकमुठी बादलले यदि बक्स अफिसमा राम्रै व्यापार गर्यो भने आँचलको लागि निकै फाइदा हुनेछ, किनकि यो आँचलको क्रेज, आँचलको चर्चा, आँचलको स्टारडम यहाँ देखिनेछ। यसभन्दा अगाडिका थुप्रै फिल्ममा उनले स्टार नायकसँग काम गरिन्, त्यस्तै गरी यो अरू चलचित्रमा उनले ब्रान्ड चलचित्रमा काम गरिन्, तर यसपटक उनी यो सिनेमालाई बोक्नुपर्ने कानमा लिएर हिँडिरहेकी छन्। निर्देशक नयाँ छिन्, अरू कलाकारहरू जति पनि महिला कलाकार छन् उनीहरू पनि सिनेमा इन्डस्ट्रीमा कतिपय आउँदैछन्, कतिपय स्थापित छन्, तर दर्शकको नजरमा धेरै हदसम्म परेकी नायिका चाहिँ आँचल शर्मा हुन् दर्शकवृन्द। त्यस कारणले गर्दा आँचल शर्माको लागि एकमुठी बादल एउटा बक्स अफिसमा आफ्नो क्रेज देखाउने अवसर पनि हो, किनकि अहिले नायिकाहरूको फिल्म धमाधम आइरहेको छ, उनीहरूको कामको चर्चा व्यापक भइरहेको छ। यस्तो समयमा आँचलको कामले पनि चर्चा पाउनुपर्छ र आँचलले यस्तो खालको फिल्ममा यो खालको भूमिका पनि गर्न सक्छिन् है भनेर पुष्टि हुनुपर्छ। र अर्कोतिर बक्स अफिसमा पनि एउटा सम्मानजनक यसले व्यापार गर्यो भने आँचलको लागि निकै फाइदा हुनेछ। त्यस कारणले गर्दा आँचल एकमुठी बादलको लागि अझै बढी सिरियस हुनुपर्छ भन्ने मेरो बुझाइ छ। आँचल शर्मालाई धेरै धेरै शुभकामना। एकमुठी बादल जेठको 1 गतेबाट आउँदैछ। पक्कै पनि यसले आम महिलाहरू कथा भन्नेछ, ती महिला कथा जो उकुस मुकुस छन्, परिवारभित्र पिताको, आमाको, दाईको, भाइको, दिदीको आफ्नै खालका मनोविज्ञान होला, बिहेभन्दा अगाडि विशेष गरी आफ्नो सन्तान, आफ्नो घरको एउटा परिवारको सदस्यको त्यो कथा यसले प्रस्तुत गरेको छ। चलचित्र एकमुठी बादल र आँचल शर्मालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अहिले एउटा चलचित्रको गीत निकै चर्चामा छ, तपाईँलाई थाहा छ होला, चलचित्र काजी जुन जेठको 8 गतेबाट रिलिजमा आउँदैछ र काजी चलचित्र जसलाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन्, रामप्रसाद रिजाल यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द। र काजीको वारी बर पारी पिपलु भन्ने गीत जसलाई 7 दिनमा 8 लाख पटक हेरिएको छ युट्युबमा, तर यो गीत अहिले टिकटकमा निकै चर्चामा छ, थुप्रै टिकटक बनाएका छन्। यो गीतले दर्शकहरूको मन बिस्तारै जित्दैछ र काजी पब्लिसिटीको आधारमा, यसको विषयवस्तुको आधारमा, गीत सङ्गीतको आधारमा बलियो देखिएको छ र यो गीतलाई एकदमै धेरै मन पराइएको छ। तपाईँलाई थाहा छ, वारी बर बारी बिपलु भन्ने गीत कालीप्रसाद बाँसकोटाले तयार गरेका हुन् दर्शकवृन्द। करण परियार र गङ्गा सोनामको यसमा स्वर रहेको छ र यो सिनेमाको यो गीतलाई दर्शकले मन पराएका छन्। अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा छ यो गीत र यो गीतमा विपिन कार्की र केके अधिकारीलाई देखाइएको छ। बिहे गरेर दुल्हन फर्काउन जाँदै गरेको जोडीको कथा यसमा देखाइएको छ र यो काजी भन्ने सिनेमा काजीले कजुलीलाई गर्ने एउटा अथाह प्रेमको कथा हो र यस्तो खालको प्रेम कथा पनि हामीले हेर्नुपर्छ। आशा गर्छु वारी बर पारी पिपलु जस्तै फिल्म पनि मिठो बनेको होस्, सुमधुर बनेको होस्, एउटा प्रेमिलो बनेको होस्। काजीको टिमलाई धेरै धेरै शुभकामना, निकै बधाई छ। तर गीत अहिले टिकटकको ट्रेन्डिङमा छ र दर्शकको मन जितिरहेको छ। तपाईँले यो गीतमा टिकटक बनाउनु भयो कि बनाउनु भएन, आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाज बिदा माग्छु। हिट नेपालको फेसबुक पेज फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।